नमस्कार, म आत्माराम भट्ट। नजानेको कुरा सिक्ने अनि जानेको कुरा यहाँहरूलाई सिकाउने मान्छे। आजको एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। जीवनमा भोगेका यथार्थपरक जीवन भोगाईहरू प्रस्तुत गर्दै जाने क्रममा आज तपाईहरूको सामु एउटा जीवन उपयोगी ज्ञान लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जीवन उपयोगी ज्ञान लाइफ युजफुल नलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीको आकारलाई दबाई अल नोटिफिकेसन अन गरिदिनुहोला। यदि तपाईँ धर्मकर्ममा इन्ट्रेस्ट राख्नुहुन्छ भने गरुड पुराणमा रहेका अध्याय 1 देखि अध्याय 16 सम्मको सम्पूर्ण कम्प्लिट कथाहरू के के छन् त गरुड पुराणमा, ती सम्पूर्ण कथाहरू यहाँहरूलाई पण्डित श्री श्याम प्रसाद पोखरेलज्यूको मुखारबिन्दबाट वाचन गरिएको गरुड पुराणको अध्याय 10।
पत्नी तस्या च महिमा वद। हे परमात्मा, त्यो शरीरलाई दाग दिने विधान बताइदिइबक्स्योस्। यदि कोही नारीहरू सती जान चाहन्छन् भनेदेखि सती जाने नारीहरूको पनि महिमा बताइदिने काम गरिबक्स्योस् भनिकन यसरी गरुडले सोधिसकेपछि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, कहिल्यै पनि शोक गर्नु हुँदैन। कहिल्यै पनि शोक नगरिकन माता पिताको अन्त्येष्टि क्रियादि कर्म गर्नुपर्दछ। जुन छोराले माता पिताको अन्त्येष्टि क्रियादि कर्म गर्दछन् भनेदेखि पैतृक ऋणबाट मुक्ति मिल्ने काम गर्दछ। अग्निष्टोम यज्ञ गरेको बराबर फल प्राप्ति हुने काम गर्दछ। कहिले पनि शोक नगर्नु, शोकलाई परित्याग गर्ने काम गर्नु। सम्पूर्ण दाजुभाइहरूका बीचमा चाहिँ कपाल खौरने काम गर्नु, मुण्डन गर्ने काम गर्नु। जुन छोराले आफ्नो माता पिताको मृत्युको समयमा कपाल खौरँदैन भनेदेखि त्यसलाई आत्मज भनेर कसरी भन्नु? त्यो संसार रूपी भवसागरबाट तार्न सक्ने क्षमावान छ भनेर कसरी भन्नु? यसै कारणबाट बन्धुबान्धवका बीचमा मुण्डन हुनु, मुण्डन गर्नु। मुण्डन गरिसकेपछि चोखो वस्त्र भनेको छ, हामी नयाँ लुगा लगाउँछौँ, नयाँ वस्त्र धारण गर्छौँ, नयाँ वस्त्र धारण गर्ने काम गर्छन्। नयाँ वस्त्र धारण गरिसकेपछि फेरि त्यो शवलाई, लासलाई नुहाइदिनु भन्ने प्रमाण छ शास्त्रमा। तर मुख धोइदिने चलन छ हाम्रो, मुख धोइदिने चलन छ। मुख धोइसकेपछि गङ्गाजीका माटो लगाइदिने भन्ने प्रमाण भए तापनि चन्दन गोटेर लगाइदिने चलन छ। चन्दन गोटेर लगाइसकेपछि अब त्यहाँ मरेका ठाउँमा एउटा पिण्ड दिनु भन्ने प्रमाण छ। जहाँ प्राण गएको छ त्यहाँ मरेका ठाउँ बताइन्छ त्यसलाई, अथवा प्राण मुखमा गयो भनेदेखि त्यहीँ नै एक मुठी एउटा पिण्ड दिने, मृत्युस्थाने सबो नाम सब नामले त्यहाँ एउटा पिण्ड दिने काम गर्नु पर्यो। अनि पान्थना मरेर घरको ढोकामा दोस्रो पिण्ड दिनु पर्यो। दुईटा पिण्ड दिइसकेपछि त्यो लासलाई खटमा राखिएको हुन्छ। खटमा राखिसकेपछि परिक्रमा गर्नु पर्यो। परिक्रमा गरिसकेपछि त्यो लासलाई काँधमा हालेर मसान घाटमा जानु पर्यो। मसान घाटमा जुन छोराले आफ्ना माता पिताको शवलाई काँधमा हालेर जान्छ भनेदेखि स्वस्वमेध फलम पुत्रो लभते च पदे पदे, एक एक पाइलामा एक एक अश्वमेध एक एक गरेको बराबर फल प्राप्ति हुने काम गर्दछ। जुन माताको जुन पिताको शरीरलाई लासलाई बोकेर छोराले काँधमा हालेर जान्छ भनेदेखि त्यो दिनबाट ऋणबाट पनि मुक्ति पाउन सक्दछ। एक गरुड विश्राम गर्नु लागेर विश्राम गरेका ठाउँमा पनि त्यहाँ पनि पिण्ड दिने काम गर्यो। त्यहाँ पिण्ड दिइसकेपछि त्यहाँ पिण्ड दिनाले के के हुन्छ त भन्दा भूत संज्ञा नामले पिण्ड दिने काम गर्नु। त्यहाँ पिशाच भए, ए राक्षस भए, यक्षीहरू तिनीहरूले विघ्न गर्न सक्दैनन् भन्ने प्रमाण हुन्छ। त्यहाँबाट त्यो सबलाई बोकेर मसान घाटमा पुर्याउनु। मसान घाटमा पुर्याइसकेपछि उत्तरपट्टि फर्काएर राख्ने काम गर्नु अनि उत्तरपट्टि मुख गरेर राख्ने काम गर्नु र जग्गा तयारी गर्नु दागबत्ती दिनका लागि अथवा चिता बनाउनका लागि जग्गा तयारी गर्ने काम गर्नु, चिता बनाउने काम गर्नु। चिता बनाइसकेपछि चितामा पनि एउटा पिण्ड दिने काम गर्नु। फेरि लासलाई चितामा राखेर लासको हातमा पनि एउटा पिण्ड दिने काम गर्नु। यसरी 5 पिण्ड दिइसकेपछि अनि दागबत्ती दिने काम गर्नु। दागबत्ती दिनका लागि अरूको पञ्चक परेको छ भनेदेखि अन्य मरण भवेत्, अरूको पनि मरण हुन्छ। पञ्चकमा दागबत्ती नदिनु। पञ्चकमा यदि त्यहाँ चिता बनाउँदाखेरिमा चार प्रकारका दाउरा लेखिएको छ। तुलसीको दाउरा, पिपलको दाउरा, श्रीखण्डको दाउरा, पलासको दाउरा, यी चार प्रकारका दाउराले चिता बनाउने काम गर्नु र चिता बनाइसकेपछि यसरी त्यहाँ लासलाई पिण्ड, लासको चितामा र लासको हातमा यसरी पिण्ड दिने काम गर्नु। अनि त्यहाँ लासलाई राखिसकेपछि परिक्रमा गर्नु, दागबत्ती दिने काम गर्नु। पञ्चकमा दागबत्ती नदिनु, अन्य मरणम भवेत्, अरूको पनि मरण हुने सम्भावना भएको कारणबाट धनिष्ठा नक्षत्रको आधादेखि लिएर गएर रेवती नक्षत्र पर्यन्तका लागि पञ्चक बताइएको छ। त्यो पञ्चकभित्रमा दागबत्ती दियो भनेदेखि अन्य मरण भवेत्, अरूको पनि मरण हुन्छ। यसै कारणबाट त्यसमा दागबत्ती नदिनु। यदि दिनै पर्छ भनेदेखि विधिपूर्वक दिनु। त्यो विधिपूर्वक भनेको चाहिँ कुशका पुतला बनाउनु, चारवटा कुशका पुतला बनाइसकेपछि त्यो लासका शरीरमा राखेर प्रेता जयत नरेन्द्र वह कर्म जे छतु यादि मन्त्रबाट सम्पुटित पारेर त्यो दागबत्ती दिने काम गर्नु, जलाउने काम गर्नु। त्यसको स्वस्ति शान्तिका लागि 12 दिनको दिनमा तिल पात्र, सुन भयो, चाँदी भयो, रत्न भयो, घिउले परिपूर्ण भएको काँसको पात्र दोष शान्तिका लागि दान गरेर दिने काम गर्नु। यदि नारीहरू सती जान चाहन्छन् भनेदेखि सती जाने नारीले झरझुट्ट गहना लगाउने काम गर्नु, श्रृङ्गार गर्ने काम गर्नु। नुहाई धुवाई गरिसकेपछि झरझुट्ट श्रृङ्गार गरेर मठ मन्दिरमा गएर भगवान्सँग प्रार्थना गर्नु, भगवान्लाई हात जोडेर नमस्कार गर्नु अनि लज्जालाई त्याग गर्नु, मोहलाई त्याग गर्नु, मसान घाटमा पुग्ने काम गर्नु, सूर्यनारायण भगवान्लाई नमस्कार गर्ने काम गर्नु। सूर्यनारायण भगवान्लाई नमस्कार गरिसकेपछि यो त फुलको शैया हो, यो फुलको शैया हो, यसले मलाई केही पनि गर्दैन भनेर आफ्ना पतिलाई अङ्गमाल गरेर आफू त्यस शैयामा चितामा शयन गर्ने काम गर्नु र दिदी बहिनीहरूका लागि दागबत्ती दिनका लागि आज्ञा दिने काम गर्नु। यदि गर्भिणी नारीले कहिले पनि सती नजानु, त्यो बच्चालाई जन्माएर भरण पोषण गरेर मात्र सती जाने काम गर्नु। जो नारी सती जान्छन् भनेदेखि तिनको शरीर मात्र डढ्ने काम गर्दछ, आत्मालाई पीडा हुँदैन भनेको छ कि नारी व्रतार मासाद्या शरीरम दहति अग्निदति काटाणे निवात्मान प्रपीडयते। शरीर चाहिँ जल्ने काम गर्दछ तर आत्मालाई कहिले पनि पीडा हुँदैन भन्ने प्रमाण छ। अब जस्तै प्रकारबाट सुन, चाँदी, तामो धातुहरू आगोमा राखेर आगोबाट निकालेपछि त्यो शुद्ध मानिन्छ। त्यस्तै प्रकारबाट सती जाने नारीहरू पनि शुद्ध मानिन्छन्। मनबाट, शरीरबाट, वाणीबाट जुन पतिलाई भजेको छ त्यही पतिलाई प्राप्त गर्दछन् र अरुन्धती बराबर भएर स्वर्गलोकमा विचरण गर्दछन्। हाम्रा शरीरमा 3.5 करोड रौँहरू बताइएको छ। त्यति हजार वर्ष स्वर्ग प्राप्त हुने काम गर्दछ। एक क्षणको दुःखले जो नारी सती जान्न भनेदेखि विरहरूपी अग्निबाट बाँचुन्जेलसम्मका लागि जल्ने काम गर्दछन्। यसै कारणबाट अब सती जाने नारी छैन भनेदेखि दागबत्ती दिनु, आधा डढ्यो आधा पोलियो भनेपछि दाउराले मस्तकलाई फोड्ने काम गर्नु। मस्तकलाई फोडेर ब्रह्मरन्ध्रलाई फोडेर घिउको धारो दिएर हे मेरा आमा, हे मेरा बा भनेर उच्च स्वरसँग ठुलो स्वरले चाहिँ रुने काम गर्नु। त्यो गर्नाले सुख प्राप्त हुने काम गर्दछ। फेरि निमका पत्ता चबाउने काम गर्नु, गोग्रास निकाल्नु, पत्तामा भोजन गर्ने काम गर्नु, यस्तो प्रकारबाट अखण्ड बत्ती बाल्ने काम गर्नु। सूर्यास्तको समयमा मसान घाटमा चौबाटामा माटाको भाँडामा दुध र पानी दिने काम गर्नु। मसान घाटमा लगेर पोलिएको तिमीलाई अनि बन्धुबान्धव दाजुभाइ सबैले परित्याग गरेर हिँडेका तिमीले यो पानीले स्नान गरेर दुध खाऊ भनेर दुध र पानी दिने काम गर्नु। चारौँ दिनको दिन अस्थि सञ्चय श्राद्धको नियम हाम्रो यहाँ केही पहिलेदेखि चलन नगरिएको भएर त्यो केही पनि चलन छैन। अस्थि सञ्चय श्राद्धको विधि नियम बताइएको छ। चारौँ दिनको दिन अस्थि सञ्चय श्राद्ध गर्ने काम गर्नु। अस्थि सञ्चय श्राद्ध गर्नका लागि जहाँ हामीले लास पोलेर आएका छौँ त्यहीँ जानु भन्ने प्रमाण छ। यसले त्यसरी बताउँछ त्यो शास्त्रले। त्यहाँ जानु, त्यहाँ पुगिसकेपछि त्यहाँका हाडहरू बटल्नु, हाडहरू बटलिसकेपछि पलासको पातमा राख्नु, पलासको पातमा राखेर अनि एउटा माटाको भाँडामा हाल्नु। त्यो माटाको भाँडामा हालेर त्यो हाडहरू, अस्तु भनेको हाड हो, त्यो हाडहरू उत्तरपट्टि 15 पाइला अगाडि जाने काम गर्नु।
उत्तरपट्टि 15 पाइला गइसकेपछि त्यो खाल्टो खन्नु, खाल्टो खनेर त्यो अस्तु राखेको माटाको भाँडोलाई जमिनमा पुरपार पारिदिनु। जमिनमा पुरपार पारिसकेपछि त्यहाँ दाहार्ती नाशका लागि पनि पिण्ड दिने काम गर्नु। त्यहाँ दाहार्ती नाशका लागि पिण्ड दिइसकेपछि फेरि त्यहाँबाट त्यो खाल्टोबाट झिक्नु, बाहिर निकाल्नु। खाल्टोबाट त्यो माटाको भाँडोलाई उद्धृत गरेर बाहिर निकालिसकेपछि फेरि गङ्गाजीमा ल्याउनु। गङ्गाजीमा ल्याएर गङ्गाजीका जलले पखाल्नु, गाईका दुधले पखाल्नु। गङ्गाजीका जलले गाईका दुधले पखालिसकेपछि त्यो अस्तुलाई हाडलाई हृदयमा लगाउने काम गर्नु, मस्तकमा लगाउने काम गर्नु, त्यसलाई परिक्रमा गर्ने काम गर्नु। परिक्रमा गरिसकेपछि त्यसलाई सकिन्छ गङ्गा सागरमा पुर्याउनु, नभए काली गण्डकीमा पुर्याउनु, नभए बीच गङ्गाजीको जहाँसम्म जान सकिन्छ त्यहाँ लगेर पहेँलो कपडामा पोको पारेर त्यसलाई ढुङ्गाले घिचारेर राखिदिने काम गर्नु। जति दिन अस्तु यो गङ्गाजीमा रहन्छ त्यति हजार वर्ष स्वर्ग प्राप्त हुने काम गर्दछ भन्दा यसरी कोही तर्या थिए र भन्दा कथा छ, तर्या थिए। को तर्या थिए? एउटा कथा रहन गएको छ, एउटा कथा छ जस्तो प्रकारबाट कि सगर नाम गरेका राजा हुनुहुन्थ्यो। सगर नाम गरेका राजाले एक एक गर्दै जानुभयो। एक एक गर्दै गएका बेलामा 99 यज्ञ परिपूर्ण भयो। सयौँ पालीको बेलामा पनि सगर नाम गरेका राजाले घोडा छोड्नु भएको थियो। सयौँ पाली पनि अश्वमेध यज्ञ परिपूर्ण भएको भएदेखि ती सगर नाम गरेका राजा स्वतः इन्द्र पदमा प्राप्त गर्न सक्दथे। चुनाव जिते जस्तै इन्द्र पदमा पुग्न सक्दथे। तर इन्द्रले आफ्नो राज्यबाट आफूले छोड्न पर्छ कि भन्ने डरले गर्दाखेरिमा 99 यज्ञ परिपूर्ति भइसकेपछि सयौँ पालीका बेलामा ती इन्द्र नाम गरेका राजाले घोडा चोरेर लिएर गएर जहाँ कपिल देवले समाधिमा हुनुहुन्थ्यो त्यहाँ लगेर लुकाएर राखिदिए, बाँधिदिए। घोडा फर्केर आएन। घोडा फर्केर नआइसकेपछि सगर नाम गरेका राजाका 60,000 छोरा थिए। घोडा खोज्दै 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 गए। कपिल देवका आश्रममा घोडा फेला पारे। कहाँको बदमास जहाँका यसले पो चोरेर ल्याएको छ भनेर कपिल देवलाई नाना प्रकारबाट जगाए। कपिल देवले पहिले भन्नुभएको थियो, मेरो समाधिलाई जसले भङ्ग गर्दछ त्यो भङ्ग पार्यो भनेदेखि मेरो आँखाबाट निक्लेका आगाका ज्वालाबाट त्यो खरानी हुन्छ भन्नुभएको थियो। जस्ताको तस्तै भङ्ग भयो। समाधि भङ्ग भइसकेपछि कपिल देवका आँखाका ज्वालाबाट आगो निक्ल्यो। आँखाबाट निक्लेको आगाबाट चाहिँ सगर नाम गरेका राजाका 60,000 छोराहरू भस्म खरानी भए, भस्म खरानी भए। अब कसरी तर्छन् त भन्दा स्वर्गबाट गङ्गाजी ल्याउनुपर्छ, गङ्गाजीले खरानी बगाइदिनुहुन्छ भनेदेखि तर्छ भन्ने प्रमाण भयो। गङ्गाजीलाई तपस्या गर्नुपर्छ, तपस्या गर्न सुरु गरे। अंशुमान, असमञ्जस, दिलीप यसरी तीन पुस्ताले सकेनन्। चारौँ पुस्तामा भगीरथ नाम गरेका राजाले गङ्गाजीलाई खुसी बनाउनु भयो। गङ्गाजीलाई खुसी बनाइसकेपछि मेरो वेगलाई कसले धारण गर्न सक्छ र भनेर गङ्गाजीले भन्दा शिवजीको तपस्या गरे, शिवजीलाई खुसी बनाए। शिवजीले जटामा गङ्गाजीलाई थाप्नुभयो, हजारौँ वर्ष जटामा घुमाइदिनु भयो। शङ्कर भगवान परमात्मासँग प्रार्थना गरेर त्यो भगीरथ नाम गरेका राजा अगाडि अगाडि पछाडि पछाडि गङ्गाजी आएर त्यो खरानी बगेको कारणबाट गङ्गाजीको नाम भागीरथी भनेर भनिएको छ। स्वर्गबाट आएर त्यो सगर नाम गरेका राजाका 60,000 छोराको खरानी बगाएको कारणबाट ती तरे भन्ने प्रमाण। यसरी तर्छन्, अस्तु प्रवाह गर्नाले तर्छन्। तरे भन्दा अर्को कोही तर्या थियो र भन्दा अर्को पनि तर्या। को तरेको थियो? कोही सिकारी थियो, सिकार खेल्न भनेर गएको थियो, अथवा लडेर मर्यो, अथवा वन्यजन्तुहरूले मारिदिए। सिकार खेल्न भनेर जङ्गलमा गएको हो, अत्तो पत्तो केही भएन, तर त्यो नरकमा जान लागिसकेको थियो। वर्षाकाल आयो। वर्षाकालको भेलले त्यसका हाडखोडहरूलाई बगाउँदै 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 त्यो गङ्गाजीसम्म पुर्याइदिएको कारणबाट त्यो सिकारी पनि तर्यो, त्यो ब्याधा पनि तर्यो भनेदेखि हाम्रा पितृहरू पनि पिता माता अथवा जो कसैको पनि अस्तुलाई हामीले गङ्गाजीमा लगेर प्रवाह गर्छौँ भनेदेखि अवश्य पनि तर्ने काम गर्छन्। अत परम दहे तस्या गङ्गाया अस्ति निक्षिप्यते जलकं दातव्यो बाला नामेव भोजनम। यदि गङ्गाजीमा लगेर चाहिँ अस्तु प्रवाह गरिन्छ भनेदेखि अवश्य पनि तर्ने काम गर्दछन्।
कुनै पनि बच्चाको गर्भ तुइयो भनेदेखि केही कर्म गर्नु परेन, सके शिशु अवस्थाको बच्चालाई दुध दिने काम गर्नु। घटम च पायसम भोज्यम ददत बाल विपदसु। कुमार अवस्थाको बच्चाको मृत्युमा कुमारी अवस्थाको बच्चालाई भोजन गराउने काम गर्नु। व्रतबन्ध भइसकेपछि 10 वर्ष भित्रका व्रतबन्ध भइसकेपछि 10 वर्षभित्रका बच्चाहरूको मृत्यु भयो भनेदेखि खिर पकाएर पिँड दिनु अथवा गुड मिसाएर पिँड दिने काम गर्नु। 11 दिन 12 दिन साँडी साँडी महादान आदि कर्म गर्नु पर्दैन। यस्ताको चाहिँ 12 दिनको दिनमा एकोदिष्टको विधानले चाहिँ श्राद्ध गराइदिने काम गर्नु। स्त्री र शूद्रको विवाहलाई नै व्रतबन्ध बताएको छ। अब यस्तो प्रकारबाट धेरै प्रकारका सन्यासीहरू बताइएको छ। सन्यासीहरूले दण्ड ग्रहण गरिसकेपछि नारायण हुने भएको कारणबाट, नारायण बराबर हुने भएको कारणबाट सन्यासीहरू मरे भनेदेखि उनीहरूलाई लिएर गएर गङ्गाजीमा फालिदिने। सन्यासीहरू मरेमा तिनीहरूलाई जलाउनु पर्दैन। दण्ड ग्रहण मात्रेण नरो नारायण भवेत् त्रिदण्ड ग्रहणं तेषां प्रेतत्वं नैव जायते। दण्ड ग्रहण गरिसकेपछि उनीहरूले प्रेतत्व योनि पाप प्राप्त गर्न पर्दैन भन्ने यहाँ शास्त्रले लेखिएको छ। यसै कारण त्रिदण्ड ग्रहणं तेषां प्रेतत्वं नैव जायते, प्रेतत्व योनिमा प्राप्त हुनु पर्दैन, तिनीहरू स्वतः यसै मुक्त हुन्छन्। यसै कारणबाट उनीहरूको केही पनि जल तर्पणको पनि आकाङ्क्षा गर्दैनन्, पिण्डको पनि आकाङ्क्षा गर्दैनन्। यसै कारणबाट उनीहरूलाई केही पनि गर्नु पर्दैन। गङ्गाजीहरू मरेका बेलामा पात जमिनमा फालिदिने काम गर्नु, गङ्गाजीमा फालिदिने काम गर्नु अथवा जमिनमा गाडिदिने काम गर्नु। यादि हंस परमहंस कुटीचक्र यादि गरेका सन्यासी हुने काम गर्दछन् भनिकन शौनकादि गरेका ऋषिलाई सूतजीले बताउनु भएको, गरुडलाई भगवान परमात्मा परमेश्वरले बताउनु भएको यो 10 अध्यायको कथा।
कृपया भिडियो मन परेको छ भने भिडियोको तल गएर लाइक गरिदिनु होला, आफ्ना साथीभाइलाई सेयर गरिदिनु होला र कमेन्ट बक्समा गएर जस्ताको तस्तै आफूले जानेका कमेन्ट पनि गरिदिनु होला। माया, सल्लाह, सुझाव र प्रतिक्रियाको आशा राख्दै यस्तै विभिन्न किसिमका जानकारीमूलक विषयवस्तु लिएर यहाँहरूको सामु आउने बाचा गर्दै आजलाई यो भिडियोबाट छुट्टने अनुमति चाहन्छु। सदैव सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। हस्त नमस्कार।